राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले विज्ञप्ति निकालेर पनि यो विषयमा आम नागरिकलाई सूचित गरिसकेका छौँ। राष्ट्रियताको सन्दर्भमा जुन किसिमसँग छिमेकी राष्ट्रहरूले जुन रवैया देखाइराखेका छन्, यो एकदमै आपत्तिजनक छ, एकदमै आपत्तिजनक छ। शक्ति र सार्वभौमिकता दुईटा फरक हुन्छ। भूगोलको आधारमा कोही ठुलो होला, जनसङ्ख्याको आधारमा कोही ठुलो हुनसक्छ, त्यहाँको अर्थतन्त्रको आकारमा कोही ठुलो हुनसक्छ, तर सार्वभौमिकता भन्ने चिज समान हुन्छ। यो चिज दुईटा छिमेकी राष्ट्रले बुझेनन्। यसका पनि आयामहरू छन्। यसको आयाम भनेको जुन किसिमको रवैया देखाएर दुई देशबीच बसेर उनीहरू सम्झौता गरिरहेछन्, यो कारणहरू भनेको पनि हामीले समीक्षा गर्नुपर्छ। कारण भनेको के हो भने मासतिर जाँदा मासतिर ठिकै, तलतिर जाँदा तलतिर ठिकै हो नि त यिनीहरू। यही हो नि त शैली त यत्रो वर्षसम्म। उता गयो उताकालाई ठिक भनेको छ, यता गयो यता तलतिर गयो तलतिरकालाई ठिक भनेको छ। कुटनीति रूपमा पहल गर्नुपर्ने, कुटनीति रूपमा राख्नुपर्ने अडान, राष्ट्रियताको सन्दर्भमा गर्नुपर्ने चाहिँ एउटा अडानमा चाहिँ त्यसमा चुक्दाखेरिको दुईटा देशहरूले यो रवैया देखाएछन्। हामीले पार्टीको तर्फबाट यसको हामीले गम्भीर रूपमा यसलाई ध्यानाकर्षण गराएको छौँ दुई छिमेकी राष्ट्रलाई। प्रधानमन्त्री जाँदै हुनुहुन्छ भ्रमणमा, यो विषय उहाँले कति विमति छ उहाँसँग, मेरो धेरै विमति छ, धेरै विमति छ प्रधानमन्त्रीज्यूसँग। तर राष्ट्रियताको सन्दर्भमा उहाँले विगतमा देखाएको एउटा अडिग स्वभाव, त्यो अडिग स्वभाव यसपल्ट कायम रहोस्। यो मुद्दा आज मान्यज्यू राप्रपाबाट नि कुरो उठाएको थियो, हाम्रो मान्यज्यू गणेश पराजुलीले नि विषय उठाउनु भएको छ। यी विषयहरू यदि समाधान हुँदैनन् भने संयुक्त राष्ट्रसङ्घमा यो मुद्दा हामीले प्रवेश गराउनुपर्छ हाम्रो भूमि फिर्ता लिनको लागि।